अर्घाखाँचीको दुर्गाफाँट अहिले पहेँलो रङ्गमा ढाकिएको छ। टाढाबाट हेर्दा मानौ कुनै कलाकारले विस्तृत क्यानभासमा पहेँलो रङ्ग पोतेर अद्भुत चित्र तयार पारेको हो। यो रङ्ग केवल प्राकृतिक सौन्दर्य मात्र होइन, कृषकहरूको मेहनतको प्रतीक हो। यहाँका कृषकहरूको खेतबारीमा अहिले पहेँलै तोरी फुलेको छ। शरद ऋतुमा छरिएको तोरीको बिउ अहिले सुन्दर फुलमा परिणत भइसकेको छ। तोरी मात्र उत्पादनको स्रोत होइन, यो कृषकहरूको जीवनशैली र आत्मनिर्भरताको आधार पनि हो। दुर्गाफाँटका किसानहरू बिहान सबेरै खेतमा पुग्छन्। निरन्तर मेहनत, नियमित मलजल, गोडमेल र हेरचाहपछि मात्र यो सुन्दर पहेँलो दृश्य देख्न पाइन्छ। स्थानीय कृषक रामप्रसाद भट्टराईका अनुसार 5 किलो तोरीको बिउबाट सुरु गरेको दुर्गाफाँटको तोरी खेती अहिले सबैको आम्दानीको राम्रो स्रोत बनेको छ। तोरी उत्पादनदेखि भित्राउने प्रक्रियासम्म यान्त्रिकीकरणको लागि गाउँपालिकाले सहयोग गर्न जरुरी रहेको उनी बताउँछन्।
विशेष गरी यो तोरी खेती आजभन्दा 3 वर्ष अगाडि 5 किलो बिउ ल्याएर 10जना किसानलाई वितरण गरेर, मेरो आफ्नो दुध डेरी छ त्यहाँका किसानलाई वितरण गरेर यो लाउनुपर्छ है भनेर सुरुवात गरेँ। अनि त्यो वर्ष थोरै एक रोपनीमा गरेका थिएँ, 1.5 कुइन्टल फल्यो। 3 वर्ष अगाडि 5जनाले गरेको खेती अहिले सयौँजनाले गर्नुभएको छ। यो खेती गर्न कुनै समस्या छैन। एकपटक छरिदिइसकेपछि एकपटक दुईपटक लाइको विषादी हाल्ने, एकपटक दुईपटक युरिया हाल्ने र प्रशस्त पानी हालिसकेपछि यसको उत्पादन राम्रो हुन्छ। उत्पादन भन्नाले स्याहार्ने बेलामा अलिकति गाह्रो छ। यसको यान्त्रिकीकरणमा अलिकति यो गाउँपालिकाले सहयोग गरेको नपाएको छु। अन्य अन्य विषयमा दुधको अनुदान होइन, हाम्रो घाँस खेतीलाई पर्याप्त अब चाहिँ सहयोग गरेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। तोरीको विषयमा अहिलेसम्म 1 रुपियाँ पनि गाउँपालिकाको यतापट्टि ध्यान पुगेको छैन। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अनि यो शाखा प्रमुखलाई यसै भिडियो मार्फत मैले केही सन्देश दिन चाहेँ कि तत्काल यो दुर्गाफाँट तोरीमय भइसक्यो, यसको लागि अझै कति जति सक्दो यसलाई अझै विकास र वृद्धि गर्नको लागि गाउँपालिकाबाट पनि थोरै सपोर्ट भयो भने दुर्गाफाँट सबै यो फागुन महिनामा पहिल्यै पहिलो बाहिरको मान्छे तपाईँ दुर्गाफाँटमा तोरी अवलोकन गर्न आउने कन्डिसनमा हामीले पुर्याएका छौँ।
यहाँका कृषकहरू पछिल्लो केही वर्षदेखि तोरी खेती गर्दै आएका छन्। यो सजिलो मात्र होइन, बजारमा यसको माग राम्रो भएकोले आम्दानी पनि राम्रो हुन्छ। यसले कृषकहरूको आर्थिक स्थितिमा सुधार ल्याएको छ। गत वर्षको तुलनामा यो वर्ष तोरी खेतीको क्षेत्रफल बढेको स्थानीय कृषकहरू बताउँछन्। जलवायु अनुकूल रहे, समयमै मलजल दिन सके र उचित हेरचाह गर्न सकेमा उत्पादन राम्रो हुने कृषक ध्रुवराज घिमिरे बताउँछन्।
यो तोरी खेती गत वर्ष पनि मैले राम्रै उत्पादन भएको थियो र तोरी खेती गरेको थिएँ र यो साल पनि निकै राम्रो छ। दुर्गाफाँटमा तोरी एकदमै राम्रो हुँदो रहेछ। हामी 10-20 वर्षै पछाडि परेछौँ यो तोरी खेतीको लागि र 3-4 वर्ष भयो केही साथीहरूले यहाँ ल्याएर यो जातको तोरी खेती गर्नुभयो र उहाँहरूले हामीलाई पनि सिकाउनु भयो। सबभन्दा त उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु कि यो यस्तो किसिमको खेतीहरू हामीले नगरेर हामी पछाडि परेको रहेछौँ र यो यसबाट म एकदमै सन्तुष्टि छु। गत साल पनि तोरी राम्रै भएको थियो, तेल खानलाई पुगिरहेछ र यसमा समस्या भनेको यो लाई किराको समस्या हो, अरू ठुलो समस्या खासै केही छैन र एकदम म सन्तुष्टि र यहाँका किसान सबै सन्तुष्टि हुनुहुन्छ र यो खेती दुर्गाफाँटमा अझै बढ्ने सम्भावना देखिन्छ। सबैले थोरै धेरै लगाउनु भएको छ र अर्को सालसम्म फाँटै भरिन्छ जस्तो लाग्छ मलाई।
तोरीमा लाईको समस्या हुने हुँदा हेरचाहमा ध्यान दिन जरुरी देखिन्छ। दुर्गाफाँटका किसानहरू अहिले आत्मनिर्भर बन्ने दिशामा अघि बढिरहेका छन्। राज्य तथा स्थानीय तहबाट थप प्रविधि र अनुदानको व्यवस्थापन भए कृषिमा नयाँ सम्भावनाहरू थपिने किसानहरूको अपेक्षा छ। कृषक रोमाकान्त भट्टराईका अनुसार तोरीको उत्पादन राम्रो भएकोले कृषकहरू उत्साहित छन्।
यो हामीले अघिल्लो साल पनि धेरै मात्रामा छर्यौँ। यसमा उत्पादन अत्यन्तै वृद्धि भएका कारण अहिले फेरि दुर्गाफाँटमा सम्पूर्ण किसानहरूले लगभग जसो दुर्गाफाँटको धेरै क्षेत्रफलमा गोपी तोरी अहिले देख्न सकिन्छ, लटरम्मै फुलिरहेको छ, एकदम राम्रो छ। यसको स्थानीय रैथाने जातभन्दा यो राम्रो पनि देखियो, अत्यधिक धेरै फल्ने। त्यसो भएको हुनाले लगभग घरायसी तेलको लागि पुगेको छ। यो राम्रो फल्दो रहेछ, धेरै पुरानोभन्दा धेरै फलेर उत्पादनमा जो सन्तुष्ट छौँ, खुसी छौँ।
तोरीबाट निकालिने तेलको माग बढ्दो छ, जसले गर्दा दुर्गाफाँटका किसानहरूले उचित मूल्य पाउने आशा गरेका छन्।
यो मेहनतलाई सम्मान गर्दै अबको दिनमा अझ व्यवस्थित योजना र प्रविधिको प्रयोग गरी उत्पादन वृद्धि गर्न स्थानीय तहले साथ दिन जरुरी छ। नागरिक फोरकेका लागि भीम विश्वकर्मा, अर्घाखाँची।